Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले यस च्यानल मार्फत नेपाल प्रहरी जवान पदको लागि भएको सिलेबसमा प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियोहरू बनिरहेको छ। यदि तपाईँ नेपाल प्रहरी जवान पदको तयारी गर्दै हुनुहुन्छ भने यसै च्यानल मार्फत 100% कोर्सको लागि एकदमै फ्रीमा नै भिडियोहरू हेर्न सक्नुहुनेछ। यसभन्दा अगाडि नै मैले नेपाल प्रहरी जवान पदको सिलेबसमा भएको नेपालको आधुनिक इतिहास अन्तर्गत भाग 1 र भाग 2 बनाइसकेको छु। आज रहेको छ नेपालको इतिहासको भाग 3 रहेको छ। यसरी हामीले भाग 1, भाग 2 र भाग 3 गरेर नेपालको आधुनिक इतिहासको महत्त्वपूर्ण प्रश्नहरू सक्नेछौँ। तपाईहरुसामु मैले स्लाइड राखिदिइसकेको छु, तपाईले यसलाई स्क्रिनसट गर्न पनि सक्नुहुनेछ। पहिलो प्रश्न रहेको छ, थापाथली सन्धि कुन कुन देशबीच भएको थियो? यो हो नेपाल र तिब्बत बीच भएको थियो। शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन् भनेर रहेको छ। यो बनाएका हुन् रत्नबहादुर तुलाधरले बनाएका हुन्। नेपाल उपत्यकामा आउने प्रथम बुद्ध को हुन्? विपसी बुद्ध हुन्। देवथलको युद्धमा नेपालका तर्फबाट नेतृत्व कसले गरेका थिए? भक्ति थापाले गरेका थिए। र देवथलको युद्धमा मर्ने को हुन् भनेर आयो भने र भक्ति थापा कुन युद्धमा मरेका थिए भने पनि देवथलको युद्धमा मरेका हुन्। सर्वप्रथम युरोप जाने नेपालका राजा को हुन्? सर्वप्रथम युरोप जाने नेपालका राजा श्री 5 त्रिभुवन हुन्। नुवाकोटको ठकुरी वंशका प्रथम राजा को हुन्? भास्कर वर्मा हुन् ठकुरी वंश राजा। सिख बुद्ध आइबसेको पर्वतलाई के भनिन्छ? ध्यानाचो भनिन्छ। कालु पाँडेको अर्को नाम के थियो? वंशीधर पाँडे थियो उनको नाम। सिंहदरबारमा आगोलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट थिए। सिंहदरबारमा आगोलागी हुँदा नेपालको प्रधानमन्त्री। मरुटोल स्थित शिव मन्दिर कसले बनाएका हुन्? रणबहादुर शाहले बनाएका हुन्। नेपाल र चीनबीच पहिलो सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1846 भएको थियो। नेपालको इतिहासमा वैष्णव धर्मको उत्थान गर्ने राजा कसलाई भनिन्छ? हरिदत्तलाई भनिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, पाटनबाट 24 कोटी महाराज झिकाई गोर्खामा व्यापार विस्तार गर्ने राजा को हुन्? यी हुन् रामशाह हुन्। र अर्को प्रश्न रहेको छ, पशुपतिनाथका प्रथम पुजारी को हुन्? स्वामी शेखरानन्द रहेका छन् पशुपतिका प्रथम पुजारी। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सर्वप्रथम निजामती कर्मचारीले अड्डाखाना हडताल कहिले गरेका थिए? विक्रम सम्वत 2009 जेठ 19 गते गरेका थिए। नेपालले लेबनानमा संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ कहिलेदेखि सेना पठाउन सुरु गरेको हो? विक्रम सम्वत 2034 सालदेखि पठाउन सुरु गरिएको हो। नेपालबाट सर्वप्रथम चीन जाने व्यक्ति को हुन्? भिक्षु बुद्धभद्र रहेका छन् सर्वप्रथम चीन जाने व्यक्ति। खरिदार बाजे कसको उपनाम हो? बाबुराम आचार्यको उपनाम खरिदार बाजे हो। त्यसपछि रहेको छ, नयनसिंह थापाको मृत्यु कुन युद्धमा भएको थियो? अल्मोडा युद्धमा भएको थियो नयनसिंह थापाको मृत्यु। साथीहरू, त्यसपछि अर्को स्लाइड राखिदिएको छु मैले, यो तपाईँले स्क्रिनसट गर्नुहोला र बेला बेलामा हेरिराख्नुहोला। तपाईँले सहजताको लागि यस्तो बनाएर मैले राखिदिएको छु, तपाईँले स्क्रिनसट गर्न सक्नुहुनेछ। त्यसपछि रहेको छ, प्रथम शहीद लखन थापाको जन्म कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 1891 गोर्खाको बुङकोटमा भएको थियो। त्यसपछि रहेको छ, लखन थापालाई कहिले र कहाँ झुन्डाएर मृत्युदण्ड दिएको थियो? विक्रम सम्वत 1933 फागुन 2 गते दिएको थियो गोर्खामा। सरकारले लखन थापालाई औपचारिक रूपमा प्रथम शहीद घोषणा कहिले गरेको थियो? विक्रम सम्वत 2072 असोज 3 गते गरेको थियो। पशुपतिनाथ मन्दिरभित्र रहेका वर्तमान मूर्ति कसले स्थापना गरेका हुन्? जयसिंह देवले गरेका हुन्। कुन राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गरिएको थियो? श्री 5 सुरेन्द्रले प्रचलनमा ल्याएको मुद्रामा नेपाल सरकार भनेर सर्वप्रथम उल्लेख गरिएको थियो।
कुन शाहवंशी राजाको मृत्यु बन्दी अवस्थामा भएको थियो भन्यो भने श्री 5 राजेन्द्रको भएको थियो। यिनी जेलमा हुँदा नै यिनको नाति चाहिँ राजा भएको थियो। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भए पश्चात सर्वप्रथम प्रकाशनमा ल्याएको ऐन कुन हो? नेपाल सार्वजनिक सुरक्षा ऐन 2007 हो। बहादुर शाहको अर्को नाम के थियो? फत्तेबहादुर थियो। नेपाल र भोटबीचको सीमाको आधुनिक नक्सा कसको पालामा तयार भएको थियो? बहादुर शाहको पालामा तयार भएको थियो। विजय अभियानको सुवर्णयुग भनी कसको नायबीलाई चिनिन्छ भनेर रहेको छ। यो बहादुर शाहको नायबीलाई। यो किन भनिएको भन्दा बहादुर शाहकै पालामा नेपालको सबैभन्दा ठुलो नक्सा भएको थियो र नेपालको ठुलो क्षेत्रफल भएको थियो, त्यसैले यसलाई सुवर्णयुग भनिन्छ। यो जानिराख्नुहोला। राणाकालमा भारतीय पशु नेपालमा चराए बापत भारतले नेपाललाई तिर्नुपर्ने करलाई के भनिन्थ्यो? कसचरी भनिन्थ्यो। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालको पहिलो गैर सरकारी संस्था कुन हो भनेर रहेको छ। त्यो रहेको छ कामधेनु चर्खा प्रचारक महागुठी रहेको छ। पशुपति मन्दिरको पारिपट्टि रहेको वनको पौराणिक नाम के हो भनेर रहेको छ। सले सोमानत वन रहेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ, पाटन ढोकाको अर्को नाम के हो रहेको छ। पाटन ढोकाको अर्को नाम रहेको छ तुसाहिट रहेको छ। शहीद स्मारक द्वारलाई पहिले के भनिन्थ्यो? नेपाल स्मारक भनिन्थ्यो। श्री 5 र राजपरिवारका सदस्यका लागि मौसुफ शब्दको प्रयोग कहिलेदेखि भएको थियो? विक्रम सम्वत 2010 श्रावण 23 गतेदेखि भएको थियो। पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? मरिचमान सिंहलाई चिनिन्छ पञ्चायतको मलामी भनेर। गिर्माण युद्ध विक्रम शाह नाबालक भएको अवस्थामा नायब भई राज्य सञ्चालन कसले गरेका थिए? ललिता त्रिपुरा सुन्दरीले गरेका थिए। साथीहरू सबैजनाले स्लाइडलाई स्क्रिनसट गरेर राख्नुहोला र बेला बेलामा हेरिराख्नुहोला। एकदमै महत्त्वपूर्ण प्रश्नहरू मैले बनाएको छु। नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? विक्रम सम्वत 1910 मा जारी भएको थियो। नेपालमा अमाली प्रथाको खारेज कहिले भएको थियो? विक्रम सम्वत 1968 मा भएको थियो। नेपाल र अङ्ग्रेजबीच सुपुर्दगी सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1911 मा भएको थियो। नेपालमा सर्वप्रथम पात्रो प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? रणदीप सिंहको पालामा भएको थियो। काठमाडौँको छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालय, मुन्सीखाना एवं टुडिहेलको निर्माण कसले गरेका थिए? भीमसेन थापाले गरेका थिए। नेपालका पहिलो प्रधानमन्त्री एवं पहिलो सैनिक जनरल को हुन्? यी हुन् भीमसेन थापा हुन्। सेन वंशको संस्थापक राजा को हुन्? रुद्रसेन रहेका छन्। नेपाल सर्वप्रथम सदस्य बनेको अन्तर्राष्ट्रिय संस्थाको नाम के हो? नेपाल सर्वप्रथम सदस्य भएको अन्तर्राष्ट्रिय संस्था चाहिँ इकाफे रहेको छ। त्यसपछि रहेको छ, नेपाल इन्टरपोलको सदस्यता कहिले बनेको थियो? विक्रम सम्वत 2024 सालमा बनेको थियो। नेपालको पहिलो दैनिक पत्रिका कुन हो रहेको छ? आवाज हो पहिलो दैनिक पत्रिका। सत्कर्म रत्नवाली कसको कृति रहेको छ? गिर्माण युद्ध विक्रम शाहको रहेको छ। जैमिनी भारत र अश्वमेघ नाटकका रचनाकार को हुन्? यसका रचनाकार हुन् जितामित्र मल्ल रहेका छन्। सबै सरकारी कार्यालयमा राष्ट्रिय निशान छाप कहिलेदेखि प्रचलनमा ल्याइयो? विक्रम सम्वत 2019 पौष 1 गतेदेखि ल्याइयो। वेदमा के छ नाम पुस्तकका लेखक को रहेका छन्? स्वामी परप्राचार्य रहेका छन्। मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई के भनिन्छ? चक्रतीर्थ भनिन्छ। काजी कालु पाण्डेको मृत्यु कहाँको लडाईँमा भएको थियो? किर्तिपुरको लडाईँमा भएको थियो। केदार सिंह बस्नेतको मृत्यु कहाँको लडाईँमा भएको थियो? सतहुको युद्धमा भएको थियो। सेनापति शिवराज सिंहको मृत्यु कहाँको लडाईँमा भएको थियो? छालिङको लडाईँमा भएको थियो। साथीहरू, त्यसपछि अर्को स्लाइडमा रहेको छ, नेपालमा प्रजातन्त्रको घोषणा कहिले भएको हो भनेर रहेको छ। प्रजातन्त्रको घोषणा विक्रम सम्वत 2007 फागुन 7 गते भएको हो।
राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो भनेर रहेको छ। इस्तिहारी भनेर भनिन्थ्यो। तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? तामाको पैसा प्रचलनमा ल्याउने राजा चाहिँ रत्नमल्ल रहेका छन्। औँलो पर्व कसले चलाएका हुन् भनेर रहेको छ। श्री 5 राजेन्द्र विक्रम शाहले चलाएका हुन्। 2007 सालको परिवर्तनपछि नेपालमा प्रधानमन्त्री को भएका थिए भनेर रहेको छ। 2007 सालको परिवर्तनपछि मोहन शमशेर जबरा चाहिँ प्रधानमन्त्री भएका थिए। खस राज्यको राजधानी कहाँ रहेको थियो भनेर रहेको छ। जुम्ला जिल्लाको सिन्जामा रहेको थियो खस राज्यको राजधानी। धरहरा कुन राजाको पालामा निर्माण भएको थियो भनेर रहेको छ। श्री 5 राजेन्द्रको पालामा निर्माण भएको थियो। नेपाल सम्बत कहिलेदेखि सुरुवात भएको हो भनेर रहेको छ। विक्रम सम्वत 936 देखि सुरु भएको हो। नेपाल उपत्यकाका प्रथम राजा कसलाई मानिन्छ? धर्माकरलाई मानिन्छ। बुढानीलकण्ठभित्र नारायणको मन्दिर कसले बनाएका थिए? विष्णु गुप्तले बनाएका थिए। बुबालाई कैद गरी आफू राजा हुने व्यक्ति को हुन्? प्रताप मल्ल हुन्। नेपालका जिउँदो शहीद भनी कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? जय पृथ्वीबहादुर सिंहलाई चिनिन्छ। जय पृथ्वीबहादुर सिंह बझाङका राजा कहिले घोषणा भएका थिए? विक्रम सम्वत 1947 मा घोषणा भएका थिए। जय पृथ्वीबहादुर सिंहलाई नेपालको पहिलो बाल साहित्यकार भनिन्छ भने अर्को मानवतावादी राजा पनि भनिन्छ र नेपालको दोस्रो गौतम बुद्ध पनि भनिन्छ। यी नामले परिचित रहेका छन् जय पृथ्वीबहादुर सिंह। केशर शमशेरद्वारा स्थापित स्वप्न बगैँचालाई के भनिन्छ? गार्डन अफ सिक्स सिजन भनिन्छ। प्रचण्ड गोर्खा अभियानको नेतृत्व कसले गरेका थिए? उमेश विक्रम शाहले गरेका थिए। जेलमा 20 वर्ष नामक पुस्तकका लेखक को हुन्? खड्कमान सिंह रहेका छन्। बुढानीलकण्ठको मूर्ति कसले बनाउन लगाएका थिए? विष्णु गुप्ताले बनाउन लगाएका थिए। नेपालमा राहदानी प्रथाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भएको हो? भीमसेन थापा रहेका छन्। दरबारीय षड्यन्त्र सहन नसकी भीमसेन थापाले आत्महत्या कहिले गरेका थिए भनेर रहेको छ। यिनले आत्महत्या चाहिँ विक्रम सम्वत 1996 मा गरेका थिए। नेपालका अड्डा अदालतमा सरकारी कामकाज नेपाली भाषामा गर्नुपर्ने निर्णय कहिले भएको थियो? विक्रम सम्वत 2021 वैशाख 2 गते भएको थियो। चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को रहेका छन्? टङ्कप्रसाद आचार्य रहेका छन्। अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ? पाली भाषाको प्रयोग गरिएको छ। विक्रम सम्वत 2007 सालमा नेपालका परराष्ट्र मन्त्री को थिए? मोहन शमशेर थिए। नेपालका राजनीतिका शकुनी भनेर कसलाई चिनिन्छ? ऋषिकेश शाहलाई चिनिन्छ। नेपालमा कुन वंशको शासनलाई अँध्यारो युग भनिन्छ? सूर्य वंशको शासनकाललाई अँध्यारो युग भनेर चिनिन्छ। मानवविहीन अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली को हुन्? भुवन सिंह विक रहेका छन्। राणा विरुद्ध कार्टुन बनाए बापत 18 वर्ष जेल परेका नेपालका प्रख्यात चित्रकार को थिए? चन्द्रमान मास्के थिए। मञ्जुश्रीले बसालेको सहरलाई के भनिन्छ? मञ्जुपतन भनिन्छ। ठकुरी वंशका अन्तिम राजा को हुन्? शङ्करदेव रहेका छन्। चौबन्दी राज्यका अन्तिम राजा को रहेका छन्? कर्णसेन रहेका छन्। नेपालको राजनीतिका चाणक्य भनी कसलाई चिनिन्छ? सूर्यप्रसाद उपाध्यायलाई चिनिन्छ। नरहरि शाह कहाँका राजा थिए? लमजुङका राजा थिए। कालु पाण्डेका बुबाको नाम के हो? भीमराज पाण्डे रहेको छ। श्री 5 त्रिभुवनले शारीरिक व्यायामका लागि कसलाई नियुक्ति गरेका थिए? शहीद धर्मभक्त माथिमालाई नियुक्ति गरेका थिए। कुन सन्धि पश्चात नेपालको सीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएको हो भनेर रहेको छ। सुगौली सन्धि पश्चात भएको हो। औँलो पर्व कहाँ भएको हो? वीरगञ्जमा भएको थियो औँलो पर्व। सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका थिए? डाक्टर फुरहतले पत्ता लगाएका थिए। दामोदर पाण्डे कहाँ काटिएका थिए?
लुम्दी स्थानमा काटिएका थिए। सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ रहेको थियो? गोदावरीमा रहेको थियो। चारुमतीले बास गरेको बस्तीलाई के भनिन्छ? देवपतन भनिन्छ। नेपाल सम्बतलाई हटाई विक्रम सम्वत 1960 देखि विक्रम सम्वत पुनः प्रचलनमा ल्याउने व्यक्ति को रहेका छन् भनेर रहेको छ। चन्द्र शमशेर रहेका छन्। रणबहादुर शाहको हत्या कसले गरेका थिए? आफ्नै भाइ शेरबहादुर शाहद्वारा काटिएका राजा भनेर पनि यिनलाई चिनिन्छ। शेरबहादुरले हत्या गरेका थिए। जगतजङ कसका छोरा हुन्? जङ्गबहादुर राणाका छोरा जगतजङ रहेका छन्। मातबर सिंह थापाले कलाबहादुर भनेर उपाधि कसबाट पाएका थिए भनेर रहेको छ। श्री 5 राजेन्द्रबाट पाएका थिए। नेपालमा त्रिभुवन ग्राम विकास कार्यक्रम कहिले लागू भएको थियो? विक्रम सम्वत 2009 सालमा भएको थियो। पृथ्वीनारायण शाहको पालामा गोर्खा राज्यको विस्तार कहाँसम्म भएको थियो? पूर्वमा मेचीदेखि पश्चिममा मस्याङदीसम्म भएको थियो। कसुरदारलाई मारपिट गर्नुको सट्टा आर्थिक दण्ड दिने चलन कसले चलाएका हुन्? जयस्थिति मल्ल रहेका छन्। दिल्लीका मुगल सम्राटबाट शाह उपाधि धारण गर्ने राजा को हुन् भनेको छ। यो रहेका छन् कुलमण्डल खान रहेका छन्। कुन कुन राजाको पालादेखि नेपाल सरकार लेख्न थालियो? श्री 5 सुरेन्द्र र श्री 5 राजेन्द्रबाट नेपाल सरकार लेख्न थालियो। पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन् रहेका छन्? यी हुन् लोकेन्द्र बहादुर चन्द। नेपालको पहिलो कारागार कुन हो र कहाँ स्थापना भएको हो भनेर रहेको छ। केन्द्रीय कारागार विक्रम सम्वत 1951मा भएको हो। शाह वंशको इतिहासमा दुई पटक राज्य आरोहण गर्ने व्यक्ति को हुन् रहेका छन्? यी हुन् ज्ञानेन्द्र शाह, दुई पटक राजा बनेका थिए यिनी। विस्तृत शान्ति सम्झौतामा कसले हस्ताक्षर गरेका थिए? सरकारका तर्फबाट गिरिजा प्रसाद कोइराला र माओवादीका तर्फबाट अध्यक्ष प्रचण्डले गरेका थिए।
Thank you for watching this video. Please subscribe.